तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरूमाझ आउँछौँ। नमस्कार, म इलिसा अर्याल। सुरु गरौँ हेडलाइन्सबाट। सरस्वती नगरकी नीरा पाण्डे आचार्यको हत्याका आरोपी 10 दिनपछि सार्वजनिक। सुनको सिक्रीका लागि हत्या गरिएको प्रहरीको प्रारम्भिक निष्कर्ष। आफूमाथिको आक्रमणमा पूर्व राजा र उनको परिवारको हात रहेको एमाले अध्यक्ष ओलीको आरोप। सरकार मूक दर्शक बनेको गुनासो। मिटर ब्याजी सम्बन्धी जाँचबुझ गर्न गठन भएको आयोगको जनकपुरधाममा कार्यालय स्थापना। अनुचित रकम कारोबार र पीडितको विषयमा अनुसन्धान गर्ने। ए डिभिजन लिगमा मनाङ मर्स्याङदीको खराब प्रदर्शन यथावत। जावला खेल र सङ्कटा बराबरीमा रोकिए। र एसीसी प्रिमियर लिगको फाइनल खेल सोमबार हुँदै वर्षाको कारण खेलमा बाधा पर्ने सम्भावना। गत वैशाख 7 गते कपनको सरस्वती नगरमा नीरा पाण्डे आचार्यको हत्या भयो। आफ्नै पसलमा बसिरहेको अवस्थामा उनको दिन दहाडै हत्या भएको थियो। घटना भएको 10 दिनपछि हत्यामा संलग्नलाई प्रहरीले झापाबाट पक्राउ गर्यो। आइतबार प्रहरीले हत्यामा संलग्न विनोद विकलाई सार्वजनिक गरेको छ। विकको प्रारम्भिक बयान अनुसार लुटपाटकै उद्देश्यले हत्या भएको खुलेको छ।
कपन सरस्वती नगरमा भाँडा पसल चलाउँदै आएकी नीरा पाण्डे आचार्यको हत्याको प्रारम्भिक रहस्य प्रहरीले सार्वजनिक गरेको छ। 10 दिन अघि भएको हत्याको मुख्य उद्देश्य लुटपाट नै रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको हो। हत्यामा संलग्न रहेका विनोद विकलाई प्रहरीको केन्द्रीय अनुसन्धानबाट खटिएको टोलीले शनिबार झापाबाट पक्राउ गरेपछि घटना उजागर भएको हो। प्रहरीका अनुसार विकले हत्या गरेको स्वीकारेका छन्। यसरी भएको थियो घटना। गत वैशाख 7 गते अपराह्न नीरा धारिलो हतियार प्रहार भएको अवस्थामा पसलमा फेला परेकी थिइन्। उनको शरीरमा 20 पटकसम्म चक्कु प्रहार भएको प्रहरीको भनाइ छ। प्रहरीले हत्या भएको समय वरपरको सीसीटीभी फुटेज लगायतको प्राविधिक विश्लेषण पश्चात हत्यामा विनोदको संलग्नता हुन सक्ने भन्दै उनको खोजी गरेको थियो। घटनास्थल नजिकै रहेको सीसीटीभी फुटेजमा देखिएको व्यक्तिको भिडियो फुटेज अध्ययन गर्दै जाँदा प्रहरी मनोहरा पुलसम्म पुगेको थियो। मनोहरा पुलमा पुगेर कोही व्यक्ति कुनै पछाउबाट झरेको पाएपछि प्रहरीले करिब 4 दिनसम्म ती व्यक्तिको खोजी गरेको थियो। शुक्रबार राति मात्रै आरोपीको पहिचान भएको थियो। सशङ्कित उक्त क्षेत्रमा नदेखेपछि प्रहरीले अन्य विधि प्रयोग गरेर युवक बस्ने गरेको कोठासम्म पुगेको थियो। उक्त कोठामा पुगेको प्रहरीले खानतलासी गर्दा विनोदको डेरा कोठाबाट घटनाका समयमा प्रयोग भएको रगत लागेको सर्ट, ब्याग र जुत्ता समेत बरामद गरेको थियो। काठमाडौँबाट भागेर झापा पुगेका विकलाई प्रहरीले झापा नै पुगेर पक्राउ गरेको हो। यसरी सफल भयो प्रहरी। घटनाबारे अनुसन्धान गर्न प्रहरी प्रधान कार्यालयले केन्द्रीय अनुसन्धान ब्युरोकी प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी किरण बज्राचार्यको नेतृत्वमा समिति गठन गरेको थियो। सोही समितिले शुक्रबारदेखि अनुसन्धान तीव्र पारेको थियो। घटनामा विनोदको संलग्नता रहेको आशंकापछि प्रहरीले विनोदको खोजी गरेको थियो। सोही क्रममा विनोदको डेरामा पुगेको प्रहरीले डेराबाट रगत लागेको कपडा समेत बरामद गरेको प्रहरीको दावी छ। विनोदको संलग्नता पुष्टि भएपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय अपराध महाशाखाका 2 डीएसपी विनोदको खोजीमा शनिबार अपराह्न झापा गएका थिए। शनिबार नै विनोदलाई झापामा रहेको साथीको कोठामा लुकी बसेको अवस्थामा प्रहरीले पक्राउ गरेको हो। हत्यामा संलग्न भनी आरोपित गरिएका विक पहिले ठमेलको एक क्लबमा बाउन्सरको रूपमा काम गर्ने गरेको समेत खुलेको छ। तर पछिल्लो समय उनी बेरोजगार रहेको र खर्चका लागि निराले घाँटीमा लगाएको सुनको सिक्री लगायत नगद लुटपाट गर्ने उद्देश्य रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। सुरुमा निराको हत्या नै गर्ने उद्देश्य नभए पनि लुटपाटका क्रममा निराले प्रतिकार गरेपछि निराको हत्या गरी सुनको सिक्री लिएर भागेको र सिक्री लुटेर भागेका विनोदले त्यसको भोलिपल्ट नै बालाजुको एक सुन पसलमा सिक्री धितो राखेर पैसा लिएर गएको पाइएको छ। प्रहरीले उक्त सिक्री समेत बरामद गरिसकेको छ। सिक्री धितो राखेर केही रकम लिई विनोद सोही दिन बस चढेर झापा गएको पाइएको छ।
भए पनि सरकार मूक दर्शक बनेको गुनासो गरेका छन्। एमाले निकट अखिल नेपाल किसान महासंघले आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले पूर्वका विभिन्न जिल्लाहरूमा आफूमाथिको आक्रमणको प्रयासमा पूर्व राजा ज्ञानेन्द्र शाह र उनका परिवारको संलग्नता रहेको जिकिर गरे। उनले त्यस्ता उदण्ड अराजनीतिक खालको गतिविधिलाई नियन्त्रण गर्नुको सट्टा सत्तारूढ दलकै कार्यकर्ताहरूले पनि ढुङ्गामुढा गरेको बताए।
मैले हिजो अस्ति हामी तेह्रथुम, पाँचथर, इलाम, झापा अनेक ठाउँहरूमा कार्यक्रम गरेका थियौँ हामीले। तपाईँहरूले अलिअलि सुन्नु पनि भयो होला। कार्यक्रममा जाँदै गर्दाखेरि बिचमा केही गुन्डा प्रवृत्तिका व्यक्तिहरू, अराजनीतिक व्यक्तिहरूले हमला गर्ने, पहिचानको राजनीति भनेर अराजनीतिक क्रियाकलाप गर्ने, त्यस्ता खालका क्रियाकलाप गर्ने, ढुङ्गामुढा गर्ने, त्यस्ता खालका कुराहरू गरे। यसको संलग्नता विभिन्नतिर देखिएको छ। ज्ञानेन्द्र शाह उनको परिवारको देखिया छ। यो अनेक मार्फत देखिएका छ। यहाँ भित्रभित्र उनीहरूका, मैले भन्छु त्यो भित्रभित्र चलाउनेलाई छौडा खेलाउने भन्ने गर्छु क्या मैले। यिनीहरूले यो पूर्व दरबारियाहरूले छौडा खेलाएर पनि अलिकति यस्तो खालको काम गरेका छ। अर्को कुरा, अहिले सत्तामा हुने पार्टीका कार्यकर्ताहरू अर्काको नाउँमा ढुङ्गा हान्न त्यहाँ गएका छन्। हाम्रा विरुद्ध अश्लील, असभ्य त्यस्ता खालका गाली गलौज गर्ने कुराहरू यिनका मुखबाट भएको छ। त्यो म आफैले देखेर भोगेर आएको छु। हरेक ठाउँमा उनीहरूले निषेध गर्न खोज्ने, बाटो छेक्न खोज्ने, रुख ढालेर छेक्न खोज्ने, काहीँ ढुङ्गा हान्ने, काहीँ भिडन्त गर्न आउने, त्यस प्रकारले उनीहरूले अनेक ठाउँमा आक्रमण गरे। त्यो खालको उद्दण्डता र सरकार मूकदर्शक। ढुङ्गा हानिदिएन भने बिचमा पुलिस उभिया छ। अब ढुङ्गा हान्यो भनेदेखि त उसलाई पनि लाग्ने भयो, अरूलाई लाग्ने भयो, हामीलाई भन्दा पहिले त पुलिसलाई लाग्ने भयो, उसले रोकेर बसिरहेको छ। अलिक मुख दर्शक। उनीहरूले पेलेका छन्, धक्का दिएका छन्, पुलिस चाहिँ मुन्ट्याइएको छ, धक्का दिएको छ, धक्का मुक्का खाएको छ, तर चुप लाएर बस्छ, माथिको आदेश छैन। अथवा यो गठबन्धन सरकारको पनि यस्ता असामाजिक क्रियाकलापहरू गर्ने गराउने कुरामा चाहिँ जेसुकै भने पनि, मुखले जेसुकै भने पनि व्यवहारमा चाहिँ तिनलाई नियन्त्रण गर्ने त्यो 20जना केटा छैन त्यहाँ। त्यो 20जना 25जना केटाहरू च्यापच्याप समाउन सकिँदैन तिनीहरूलाई। त्यही मान्छे झापामा ढुङ्गा हान्छ, त्यही मान्छे इलाममा गएर उफ्रिन्छ, त्यही मान्छे फिदिम गएर उफ्रिन्छ, त्यही मान्छे तेह्रथुम गएर उफ्रिन्छ, त्यही मान्छे फर्केर आएर फिदिममा उफ्रिन्छ, फेरि तिनै मान्छे। फेरि बिचमा 54 सालमा महाकाली सन्धिको अत्तो थापेर पार्टी फुटाउने काम। महाकाली सन्धि नबुझ्नेले अलिक पछि बुझ्छ, कोही कोही नबुझी बिते भने तिनका सन्तानले बुझ्नेछ। अब नपढिकन बिते भने के गर्नु, तिनका सन्तानले बुझ्ला। महाकाली सन्धि सच्याइएको सन्धि हो, हामीले गरेका सन्धि होइन, हामीले सच्याएको चाहिँ हो। हामी सरकारमा थिएनौँ, प्रतिपक्षमा थियौँ। प्रतिपक्षमा हुँदाखेरि पनि हामीले त्यसको निर्णय पनि हामीले गरेका हौँ। जस पनि अब्जस दिनेले हामीलाई अब्जस दिए, जस त एमालेलाई किन दिन्थे उनीहरू, दिँदैन। अहिले पनि वर्षमा 4 अरब रुपियाँ विद्युतको त नेपालले पाइरहेका छ। 4 अरब वर्षमा त त्यो सम्झौता गरेको हुनाले पाइरहेका छ। अरू पानीका फाइदाहरू, चाँदनी दोधारालाई 10 क्युमेक्स पानी दिने कुराहरू, 28 क्युमेक्स पूर्वतिर ल्याउने कुराहरू, कञ्चनपुरतिर ल्याउने कुराहरू, यस्ता अनेक फाइदाहरू छन्। माथि पञ्चेश्वरका अनेक फाइदाहरू छन्। जमिन हाम्रो भारतलाई दिएँ भनेर गिरिजाप्रसाद कोइरालाले जमिन दिएर सम्झौता होइन सहमति भनेर समझदारी भनेर नेपाली जनतालाई ढाँटेका थिए। त्यस ढाँटेकोलाई सच्याएर हामीले समझदारी होइन सम्झौता हो, यो दुई तिहाईमा आउनुपर्छ र दुई तिहाईले जमिन दिन कसैले पनि मिल्दैन, जमिन दिने होइन, हाम्रो जमिनमा बाँधसम्म बाँध्न दिन सकिन्छ। बाँध बाँध्न हाम्रो जमिनमा बाँध बाँध्न हामीले दियौँ, जमिन हाम्रो हो। जमिन पहिले चाहिँ बाँध बाँध्नका लागि जमिन दियौँ भनेको थियो, हामीले हाम्रो जमिनमा बाँध बाँध्न दियौँ, एकदमै फरक छ।
नवप्रवर्धन तथा आविष्कारका क्षेत्रमा सरकारले ध्यान नदिएको भन्दै यति बेला डाक्टर महावीर पुन आन्दोलनमा छन्। उनी माइतीघर मण्डलामा 3 दिनदेखि धरनामा छन्। उनको मागमा ऐक्यबद्धता जनाउनेहरू पनि धेरै छन्। माग सम्बोधन भने भएको छैन।
माइतीघर मण्डलामा महावीर पुन धरनामा बसेको 3 दिन पूरा भएको छ। उनले अनुसन्धान, नवप्रवर्तन र आविष्कार कोषको कार्य अघि बढाउनु पर्ने, अनुसन्धान, नवप्रवर्तन र आविष्कार गर्ने नेपालीका लागि प्रत्येक वर्ष संघीय र प्रदेश सरकारले कम्तीमा 1% रकम छुट्याउनु पर्ने लगायतका माग अघि सारेका छन्। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष समेत रहेका पुनको मागप्रति समर्थन बढिरहेको छ। आइतबार राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन नेतृत्वको टोली धरना कार्यक्रम स्थल पुगेर राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनको आन्दोलनप्रति आफ्नो पार्टीको साथ, सहयोग र समर्थन रहिरहने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। उनले देशका लागि सुरु गरिएको सो सामाजिक आन्दोलन तथा धरना कार्यक्रममा साथ दिन पनि सिंगो देशवासीलाई अपील गरे। अध्यक्ष लिङ्गदेनले सो आन्दोलनको माग देशका लागि भएकाले तत्काल सम्बोधन गर्न प्रधानमन्त्री पुष्पकमल दाहालसँग माग गर्दै सरकारलाई पूरा गराउनका लागि बाध्य पार्ने गरी आन्दोलनको आँधीबेरी सृजना गर्न पनि सिंगो देशवासीलाई आग्रह गरे।
पक्षका मानिसहरूले केही भ्रमपूर्ण कुराहरू गरे जस्तो पनि मैले चाहिँ यहाँ अहिले बुझ्न पाएँ कि यो त संसदले गरिदिनु पर्ने हो, हामीले के गरौँ, म एउटा प्रधानमन्त्रीले अथवा एउटा प्रधानमन्त्रीले मात्रै कहाँ सक्छ भनेर भनेका पनि रहेछन् जस्तो मलाई लाग्यो। अहिले यति काम एउटा प्रधानमन्त्रीले आएर भन्यो भने पुग्छ, संसदमा लानुपर्ने विषयहरू छैनन्। सार्वजनिक खरिद ऐनले कुनै समस्या पार्छ भने त्यो खरिद ऐन सरकारले संशोधनको प्रस्ताव संसदमा ल्याओस्, हामी भोलि पास गर्न तयार छौँ।
आइतबार नै नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रिय आविष्कार केन्द्रका सञ्चालक महावीर पुनको माग राज्यले तत्काल सम्बोधन गर्नुपर्ने बताएका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाललाई तत्काल महावीर पुनसँग संवाद गरी माग सम्बोधन गर्न आग्रह गरे। आविष्कार र नवप्रवर्तनमा जोड दिने कुरा राज्य प्रणाली कस्तो बन्ने भन्नेसँग जोडिएको भन्दै कस्तो प्रकारको समाज बनाएर जाने हो त्यसमा ध्यान दिन जरुरी रहेको महामन्त्री शर्माको भनाइ छ।
महावीर पुन जस्ता मान्छेहरू नवप्रवर्तनका लागि, आविष्कारका लागि, नयाँ इनोभेसनको कुराको लागि चाहिँ राज्यले प्राथमिकता दियोस् भनेर सडकमा पुग्नु परेको छ। सम्माननीय प्रधानमन्त्रीसँग हिजो मैले अरू नै कारणले भेट्नु थियो, बालुवाटारमा भेट्दै गर्दाखेरि पनि मैले स्मरण गराएको छु कि महावीर पुनको विषयलाई राज्यले यथाशीघ्र सम्बोधन गर्नुपर्छ। महावीर पुन जतिको एउटा आविष्कार केन्द्र खोलेर गैर नाफामूलक एउटा संस्था बनाएर निजी क्षेत्रबाट आविष्कार नेपालको गर्ने कुरालाई चाहिँ एउटा अग्रणी संस्थाको रूपमा उभिएको व्यक्तित्वले सडकमा उभिँदै गरेको अवस्था सुन्दर देखिएको छैन।
यसो हुनाले यो बजेटको बेलादेखि नै यो कुरालाई स्वीकार गरेर कति सक्छ अब बजेट एकैचोटि सबै हाल्नुहोस् यो कुरा पनि हामी भन्न सक्दैनौँ। सम्भवतः हाम्रो महावीर पुनको पनि यो कुरा भनाइ छैन होला। त्यसो हुनाले अहिले बजेटले जति भ्याउँछ त्यो हिसाबले यी कामहरूलाई अगाडि बढाउनु पर्यो। त्यसरी नै हामीसँग यो कामलाई अगाडि बढाउनुको लागि ऐन कानुन आवश्यक एउटा चाहिँ सुधार गर्नुपर्ने अथवा नयाँ बनाउनु पर्ने जे आवश्यकता।
त्यस्तै पुनलाई भेट्न विभिन्न दलका शीर्ष नेताहरू पनि पुगेका छन्, तर उनको माग भने सम्बोधन भएको छैन। उनले अनुसन्धान, नवप्रवर्तन र आविष्कारका क्षेत्रमा तत्काल काम गर्नुपर्ने आफ्नो मागलाई पटक पटक दोहोर्याएका छन्।
यो अनुसन्धान, नवप्रवर्तन, आविष्कार भन्ने जुन छ, यो जुन आन्दोलन चलाइएको छ, यो के को लागि भन्दाखेरि यो बाटोमा बस्नको लागि होइन, या रमाइलो गर्नको लागि होइन, यो चाहिँ देशको अर्थतन्त्र सुधार्नको लागि चालिएको आन्दोलन हो।
नेपालमा उत्पादन भएको यात्री बाइकले नम्बर प्लेट नपाएपछि उनले यो आन्दोलनलाई थप चर्काएका हुन्। देशको उन्नति तथा आविष्कारको क्षेत्रलाई प्रोत्साहन गर्न पुनको आन्दोलन जायज भएको विश्लेषण हुँदै आएको छ, तर सरकार त्यसमा गम्भीर भने देखिएको छैन।
मिल्दै गएको छ। आविष्कार र नवप्रवर्धनको क्षेत्रमा उनले चालेको अभियान सकारात्मक भएको भन्दै समर्थन गर्नेहरू बढ्दै गएका हुन्। सामाजिक सञ्जालमा उनको समर्थनमा व्यक्त भएको प्रतिक्रिया अबको क्रममा।
सामाजिक सञ्जाल प्रयोगकर्ता एलिजा ढकाल लेख्छिन्, हाम्रो सरकार र सम्बन्धित निकायले अनुसन्धानलाई आवश्यक महत्व नदिएकै हो। अनुसन्धानमा गरेको लगानीको उपभोग ढिलो चाँडो देशले नै गर्ने हो। बिना दबाव सरकारले आफै विचार पुर्याएर गर्नुपर्ने कामको लागि महावीर पुन आन्दोलनरत छन्। सरकारले छिटो भन्दा छिटो माग सम्बोधन गरोस्। यता शम्भु ढुङ्गाना भन्छन्, अनुसन्धानका अभियन्ता महावीर पुन सडकमा ओर्लिनु पर्ने, डाक्टर गोविन्द केसी जस्ताले बारम्बार सडककै भर पर्नुपर्ने नेपालको नियति देखेरै आज युवा विदेश पलायन हुन बाध्य छन्। केही नटवरलालहरू सदनमा नगए देश गम्भीर सङ्कटमा जान्छ जस्तो गरेर राजनीतिक छर्रा हानेका छन् जनताको आँखामा। यस्तै प्रज्वल फुयालको भनाइ छ, देशको अर्थतन्त्र टाट पल्टेको बेलामा अयोग्य लडाकुलाई होइन, सरकार केही गर्छु भन्ने र गरेर समेत देखाएका महावीर पुनलाई सहयोग गर्नुहोस्। उहाँको माग एकदमै जायज छ, त्यसमै तपाईँको भलाइ पनि छ। होइन भने त्यो कुर्सीमा धेरै दिन टिक्ला भन्न सकिन्न। अब जनता सचेत भइसकेका छन्। यसैगरी सुरज ढुङ्गाना लेख्छन्, शान्तिपूर्ण आन्दोलनमा जानुभन्दा पहिले प्रचण्डसँगको भेट, त्यसपछि पनि प्रधानमन्त्रीसँग अनौपचारिक कुराकानी, अहिले पुनः वार्ताका लागि टोली गठन, रक्षा मन्त्रीसँगै रहँदा सो क्रममा प्रधानमन्त्रीको पटक पटकको टेलिफोन वार्ता, शान्तिपूर्ण आन्दोलन र त्यसपछिको सबै रणनीतिक चरणहरू प्रचण्डकै योजना अनुसार अघि बढ्दैछ भन्ने कमैले आंकलन गर्न सक्लान्। महावीर पुनलाई पनि थाहा छ कि उनका मागहरू प्रचण्ड बाहेक तत्काल अरूले पूरा गर्न सक्दैनन्। यता विक्रम जङ कुँवर लेख्छन्, आफ्नै देशमा खोज अनुसन्धान तथा विकास निर्माणका क्षेत्रमा सहयोग गर्न एउटा वैज्ञानिक आज बाटोबाट आवाज उठाउनु पर्ने स्थिति छ। सरकार कानमा तेल हालेर बसेको छ। दलाल लोकरशाही पुँजीवादीका मतियारहरू आफ्नो जीवनयापन सुख आरामदायी विदेशमा उपचार गर्न व्यस्त छन्। यदि तपाईँ हामीलाई राजतन्त्रको अन्त्य आम जनताको लागि हो भन्ने लाग्छ भने हामी भ्रममा छौँ।
जिल्ला प्रहरी कार्यालय डोल्पामा कार्यरत प्रहरी निरीक्षक नवीन चापागाईले प्रहरी हवलदार हरि आरसीमाथि कुटपिट गरेका छन्। कुटपिटबाट सल्यानको सिद्धिकुमार गाउँपालिका वडा नम्बर 3 स्थायी घर भएका 37 वर्षीय आरसीको बायाँ आँखा, नाक र मुखमा गहिरो चोट लागेको छ। हवलदार आरसी जिल्ला कारागार डोल्पामा कार्यरत छन्। शनिबार बिहान करिब 11 बजे आरसीमाथि कुटपिट भएको आरसी आफैले जानकारी दिएका हुन्। प्रहरी कार्यालयभित्रै बोलाएर प्रहरी निरीक्षक चापागाईले कुटपिट गरेको उनको भनाइ छ।
थिएन होइन।
होइन सर, केही पनि गल्ती छैन, त्यस्तो केही पनि आफ्नो सेल्फमा अब खाएर अब मजाले चाहिँ रेस्ट पनि थियो सर, रेस्ट गरेर बस्छु भनेर अलि गरेको थियो सर। बिहान गरेको थियो, धेरै पनि थिएन सर। अब मैले माफी माग्दा माग्दै पनि सरले अलिक बढी पनि मेरो घराइसी तनाव हुन्छ सर छुट्टै, त्यो हिसाबले अब गर्नुभएको थियो सर। अफिस साहबले बढी पर्छ
मापसी कति हिजो तपाईँ ड्युटी थियो थिएन पहिला?
थिएन सर, ड्युटी कुनै पनि ड्युटी थिएन।
अनि अनि ड्युटी
हिजो अफ शनिबार पनि थियो, ड्युटी अफ थियो।
अनि कहाँ कुटेको चाहिँ जिकपर्का ग्राउन्डमै।
कुटाइखा जिपर्का ग्राउन्डमा सर, ग्राउन्डमा त्यहाँ सिसी क्यामेरा पनि थियो, त्यो सिसी क्यामेरा पनि डिलिट भएको छ सर।
अनि हाम्रो सिसी क्यामेरा फुटेज नै छ होइन त्यहाँ?
कैद भएर रहेछ। अनि पछि त्यो फुटेज चाहिँ इन्सपेक्टर साहबले डिलिट गर्नु भएको रहेछ। मलाई गम्भीर चोट लागेको छ।
हवलदार आरसीको जिल्ला अस्पताल डोल्पामा नै उपचार भइरहेको छ। आँखामा चोट लागेकाले उनी बाँकेको नेपालगञ्जमा जाने तयारी गरिरहेका छन्। प्रहरी नायब उपरीक्षक शिवबहादुर बुढाथोकीले पनि थप उपचारका लागि नेपालगञ्ज जान आग्रह गरेको उनले बताए। असै चापागाईले इन्सपेक्टरले बोलाएको भन्दै उनलाई खबर गरेका थिए। प्रहरी कार्यालय गएपछि एकाएक आफू कुटिएको उनी बताउँछन्। प्रहरी नायब उपरीक्षक बुढाथोकीले आफू कार्यालय भन्दा बाहिर रहेका बेला घटना घटेकाले यसबारे अनुसन्धान भइरहेको जानकारी दिएका छन्। अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले जनकपुर धाममा आइतबारदेखि केन्द्रीय कार्यालय सञ्चालनमा ल्याएको छ। प्रारम्भिक काम जारी राखेको आयोगले जनकपुर धाममा कार्यालय स्थापना गरी कार्य सञ्चालन सुरु गरेको हो। एक रिपोर्ट।
मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले मध्य प्रदेशमा भ्रष्टाचार बढिरहँदा सरकार भने मूकदर्शक बन्नु परेको बताएका छन्। आइतबार जनकपुर धाममा अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको कार्यालय स्थापना कार्यक्रममा बोल्दै प्रदेशमा भ्रष्टाचार बढिरहँदा समेत सरकार मूकदर्शक बन्नु परेको उनको भनाइ छ। भ्रष्टाचार नियन्त्रणका लागि आफूसँग कुनै निकाय नभएको गुनासो गर्दै प्रदेश सरकारलाई प्रहरी समायोजन र कर्मचारी समायोजन अति आवश्यक भइसकेको बताए। संघ सरकारले प्रदेश सरकारसँग समन्वय समेत नगरेको गुनासो गरे। मुख्यमन्त्रीको खल्तीबाट दिन दहाडै पैसा चोरिनु, मुख्यमन्त्रीको सवारीका बेलामा समेत ट्राफिक प्रहरीहरू सडकमा मोबाइलमा गफ गरेर बस्नु जस्ता गतिविधिले प्रदेशको सुरक्षा कस्तो छ भन्ने देखाउने उनको भनाइ छ। प्रदेश सरकारसँग समन्वय नभएसम्म कुनै आयोगले पनि निष्पक्ष तरिकाले पीडितले न्याय पाउने गरी कार्य सम्पादन गर्न नसक्ने स्पष्ट पारे। कर्मचारी समायोजन र प्रहरी समायोजन गरिदिए 24 घण्टाभित्र सबै पीडितलाई न्याय दिई दोषीलाई कटघरामा उभ्याउने प्रतिबद्धता जनाए।
कर्मचारी संयोजन र पुलिस संयोजन तपाईँ गरेर हेराइ गरिदिनुहोस्। म यो प्रदेशमा 24 घण्टाभित्र सबै पीडितहरूलाई न्याय दिलाएर दोषीलाई म कालकोठामा गरिदिन्छु। त्यो मेरो प्रतिबद्धता पनि छ।
सरकारले मिटर ब्याज पीडितको माग सम्बोधन गर्नका लागि गत चैत 20 गते 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। कार्यालय स्थापना भएसँगै मिटर ब्याजीलाई कारवाहीको दायरामा ल्याउन पीडितहरूको निवेदन आह्वान गरिएको आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले जानकारी दिए। निवेदन आजदेखि वैशाख 31 गतेसम्म 15 दिनभित्र दिनुपर्ने आयोगले जनाएको छ। मिटर ब्याज पीडितहरूले आफूसँग उपलब्ध रहेका प्रमाणसहित अनलाइनबाट सिधै आयोगमा वा जिल्ला प्रशासन कार्यालयमा निवेदन दिन सक्नेछन्। प्रत्येक जिल्ला प्रशासन कार्यालयमा मिटर ब्याज पीडित सहायता कक्ष स्थापना गरिएको छ। सोही कक्षमा निवेदन फारम निशुल्क उपलब्ध हुनेछ। निवेदन फारम जिल्ला प्रशासन कार्यालयकै कर्मचारीले भराइदिने प्रबन्ध गरिएको छ।
नेपाल शैक्षिक परामर्श संघ इक्यानका अध्यक्ष प्रकाश पाण्डेले राज्यले अन्तर्राष्ट्रिय स्तरको शिक्षा नेपालमै प्राप्त गर्न सके वातावरण सहज गर्न सक्नुपर्ने बताएका छन्। आइतबार उच्च शिक्षा र वैदेशिक शिक्षाको अवस्थाबारे अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले राज्यको नेतृत्व समयानुकूल परिवर्तन नहुँदा पुरानै मानसिकतामा शिक्षा ऐनहरू बन्ने गरेको बताए। उनले नेपाली विद्यार्थीको आवश्यकता अनुसारको शिक्षा नीति बनाउन नसक्दा विद्यार्थीहरू विदेश जाने क्रम बढेको बताए। उनले एनओसी बन्द गरेर मात्रै समस्या समाधान हुन नसक्ने बताए।
एनओसीकै इस्यु त यो अघि पासपोर्ट दिन बन्द गरौँ भन्ने कुरा अत्यन्त जायज विषय देख्छु म। यदि हाम्रो यहाँ खेतहरू खाली छन् भने, जोत्ने मान्छे छैनन् भने अब खाडी जानलाई बन्द गराइदिउँ। हामी कहाँ अर्को कल कारखानामा काम गर्ने मान्छे छैन भने अर्को ठाउँमा जान बन्द गराइदिउँ। बन्देशकै नीतिबाट मात्र देशको सम्पूर्ण समाधान हुन्छ भने यो यतापट्टि जाउँ, होइन भने चाहिँ हाम्रो शिक्षाभित्र अन्तर्राष्ट्रिय रूपमा हाम्रा विद्यार्थीले प्राप्त गर्न सक्ने अवसर यही सृजना गर्न आवश्यक छ। त्यतापट्टि चाहिँ हाम्रो डिस्कोर्स हुनुपर्छ भन्ने लाग्छ।
राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेलले विदेश जाने क्रम रोक्नका लागि सबैभन्दा पहिला नेपालको सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउनु पर्ने बताइन्। उनले गुणस्तरीय शिक्षा सहज तरिकाले पाउने व्यवस्थाको ग्यारेन्टी सरकारले लिनुपर्ने उल्लेख गरिन्।
नेपालमा कुनै पनि विद्यार्थीले चाहे गरिब होस्, चाहे काठमाडौँको होस्, चाहे रोल्पाको होस्, चाहे किताङको होस्, नेपालमा मैले क्वालिटी एजुकेसन बाहिर गएर जसरी जस्तो खालको क्वालिटी छ त्यस्तो खालको क्वालिटी एजुकेसन मैले नेपालमा सहज तरिकाले पाउनु पर्यो भनेर उसले खोजी गर्दाखेरि पाउने व्यवस्था गर्ने चाहिँ मेरो पहिलो दायित्व हो। पहिलो दायित्व मेरो त्यही हो। र मैले उठाउने प्रश्न भनेको सरकारलाई कहाँ लगानी गर्नुपर्छ, के गर्नुपर्छ, तर नेपालमा उपलब्ध गराऊ भन्ने हो।
पछिल्लो समय नेपालमा गुणस्तरीय अध्ययन नै हुँदैन भन्ने स्थिति स्थापित हुँदै गएको छ। त्यसकारण सरकारी तथा निजी क्षेत्रको लगानी बालुवामा पानी बन्दै गएको सरकारवालाहरूले बताएका छन्।
पूर्वी नवलपरासीको धार्मिक क्षेत्र मौलाकालिकामा केबल कार सञ्चालनसँगै धार्मिक पर्यटकको चहल पहल बढेको छ। मौलाकालिका केबल कार वैशाख 1 गतेदेखि सञ्चालनमा आइसकेको छ। गौडाकोट 1 स्थित ऐतिहासिक महत्व बोकेको धार्मिक स्थल मौलाकालिका केबल कार सञ्चालनसँगै मन्दिरको थप धार्मिक महत्व बढ्ने र धार्मिक पर्यटक वृद्धि हुने अपेक्षा मन्दिर व्यवस्थापनले गरेको छ। एक रिपोर्ट। नयाँ वर्ष यता विगतको तुलनामा धार्मिक पर्यटकहरूको आगमन वृद्धि भएको मन्दिर व्यवस्थापनको भनाइ छ। मौलाकालिका मन्दिर व्यवस्थापक छवि खनालले मौलाकालिका केबल कार निर्माणले मन्दिरको धार्मिक महत्वलाई बढुवा दिएको बताए। उनले मौलाकालिका केबल कार सञ्चालनले चितवन, नवलपरासी र तनहु मात्र नभई नजिकका आन्तरिक र विदेशी पर्यटक आवागमनमा समेत वृद्धि हुने अपेक्षा रहेको बताए। मौलाकालिका मन्दिरको छुट्टै धार्मिक महत्व रहेकाले यसलाई पवित्र स्थल देवघाट धामसँग जोड्न आवश्यक रहेको छ। केबल कार सञ्चालनमा आएसँगै मन्दिर दर्शन तथा मनोरञ्जनको लागि आउने आन्तरिक तथा बाह्य पर्यटकको वृद्धि भएको छ। मौलाकालिका केबल कार मन्दिरको आधार र मन्दिर केबल कारको आधार बनेको भन्दै दुवैको समन्वयमा यो क्षेत्रको विकासमा हातेमालो गर्न आवश्यक रहेको खनालको भनाइ छ।
यहाँ आन्तरिक पर्यटकीय हिसाबले पनि अति महत्त्वपूर्ण छ, दैविक शक्ति मान्ने कारणले पनि अति महत्त्वपूर्ण छ र यो क्षेत्रमा बाट हिमालय दृश्यहरू, तराईका विभिन्न क्षेत्रहरू देखिने भएको कारणले पनि बाह्य पर्यटकहरू पनि यो क्षेत्रमा आउने र यो मन्दिरको अवलोकन गर्ने, यसलाई आस्थावानको रूपमा राख्ने गरेको पाइएको छ। विगत समयभन्दा अहिले केही समय जब केबल कारको स्थापना भएर अहिले सञ्चालनमा आएको छ, यो सञ्चालनमा आउँदाखेरिको अवस्था र विगत समयलाई हेर्ने हो भने धेरै भिन्नता पनि देखिएको छ।
त्यस्तै मौलाकालिका मन्दिरका पुजारी नरेन्द्र प्रसाद भट्टराईले मौलाकालिका मन्दिरको पौराणिक र धार्मिक महत्व रहेको बताए। उनले मौलाकालिका केबल कार सञ्चालनले मन्दिरको धार्मिक महत्वलाई बढाउने विश्वास व्यक्त गरे। नयाँ वर्षबाट केबल कार सञ्चालनमा आएसँगै मौलाकालिका मन्दिर दर्शन गर्ने दर्शनार्थीहरू बढेका छन्।
महत्त्व त अब यसो पहिलेको पुराणी कहानी भनौँ भने अब यो मौलाको यो 2224 पालाको राजाले मणिमुकुन्द छली स्थापना गरेको भयो। त्यसपछि यो विस्थापित भयो। फेरि दोबारा जो यहाँ गैँडाकोट कामराबाट बासिन्दालाई सपना भएर त्यसपछि यसको सुरु भएको हो। त्यहाँबाट आजसम्म निरन्तरता छ। यसमा कैयौँ भक्तजनको मनोकामनाहरू सबै पुरा भइसकेको छ, भइराखेको छ। अरू भक्तजन आइरहनुहुन्छ आफ्नो एउटा श्रद्धा लिएर।
होटल सहितको मौलाकालिका केबल कार झण्डै 1 अर्ब 50 करोड रुपैयाँ लागतमा बनेको छ। केबल कार आयोजनामा 51% सेयर मुख्य लगानीकर्ता आइएमई समूह र बाँकी 49% लगानी स्थानीयको रहेको छ। केबल कारले स्थानीय सहित करिब 400 व्यक्तिलाई रोजगारी दिने कम्पनीको भनाइ छ। यसका साथै मौलाकालिका मन्दिर नजिकै अत्याधुनिक रिजोर्ट निर्माणाधीन अवस्थामा छ। मन्दिर नजिक रहेको हेलिप्याडमा केबल कारको टप स्टेशन निर्माण भएको छ भने मौलाकालिका फेदीमा रहेको धारापानीमा बटम स्टेशन निर्माण भएको छ। केबल कारको एकतर्फी लम्बाई 1200 मिटर छ। यसका लागि 6वटा टावर निर्माण गरिएको छ। केबल कारमा 14 डब्बा रहेका छन्। एउटा डब्बामा एक पटकमा 8 जना यात्रु अटाउने क्षमता छ। हरेक डब्बा एक स्टेशनबाट अर्को स्टेशन पुग्न 5 मिनट लाग्दछ। केबल कार सञ्चालनमा आएपछि प्रतिदिन 6000 यात्रु आवत जावत गराउन सकिने क्षमता रहेको छ। केबल कारका लागि 56 रोपनी जग्गा अधिग्रहण गरिएको छ। कम्पनीले त्यस बापत सरकारलाई 58 रोपनी जग्गा सट्टा भर्ना दिएको छ। कम्पनीले पूर्वी नवलपरासीकै मिथुकरम दुर्गम पहाडी गाउँको जग्गा किनेर सरकारलाई दिएको हो। तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ। शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा रहेको जावलाखेल युथ क्लब सङ्कटा क्लबसँग बराबरीमा रोकिएको छ। सुरुवाती अग्रता जोगाउन नसक्दा जावलाखेलले सङ्कटासँग 1-1 गोलको बराबरीमा रोकिएको हो। च्यासल रङ्गशालामा भएको खेलमा जावलाखेलका लागि फ्रोडे फोफानले गोल गरे। यता सङ्कटाका निशान खड्काले बराबरी गोल फर्काए। शनिबार नै हुनुपर्ने सो खेल भारी वर्षाका कारण रोकिएको थियो। शनिबारकै लागि निर्धारित त्रिभुवन आर्मी र हिमालयन शेर्पा बीचको खेल पनि बराबरीमा रोकिएको छ। वर्षाका कारण हुन नसकेको बाँकी खेल समयको खेल 1-1 को बराबरीमा सकिएको छ। यता लिगमा मनाङ मर्स्याङदीले आफ्नो खराब प्रदर्शनलाई यथावत राखेको छ। आइतबार सम्पन्न खेलमा मनाङ चर्च बोइजसँग 3-0 गोल अन्तरले पराजित भयो। एसिसी प्रिमियर कपको फाइनलमा सोमबार नेपाल र युएई बीच प्रतिस्पर्धा हुनेछ। केही महिना अघि आइसिसी लिग 2मा नेपालले युएईलाई हराएको थियो। पछिल्लो समय वर्षाका कारण खेल प्रभावित भइरहेको अवस्थामा फाइनल खेल हुने दिन सोमबार वर्षाकै कारण खेल स्थगित भए के हुन्छ भनेर सर्वत्र चासोको विषय बनेको छ। एक रिपोर्ट।
काठमाडौँमा जारी एसीसी प्रिमियर कपमा युएईलाई हराउन सके नेपालले एसिया कप खेल्न पाउनेछ। एसिया कपमा स्थान बनाउन सके नेपालले विश्व क्रिकेटका शक्ति राष्ट्रद्वय भारत र पाकिस्तानसँग खेल्न पाउनेछ। आगामी सेप्टेम्बरमा तय भएको एसिया कपको समूह एमा पाकिस्तान र भारतसँगै एसीसी प्रिमियर कप विजेता खेल्ने तालिका छ। नेपालका लागि भारत र पाकिस्तानसँग खेल्नु ठूलो अवसरका रूपमा हेरिएको छ। सेमी फाइनलमा नेपालले कुवेतलाई पछि पारेर फाइनलमा स्थान बनाएको हो। वर्षाका कारण खेल रद्द हुँदा नेपाल समूह विजेता भएको आधारमा फाइनलमा पुगेको हो। बलियो प्रतिस्पर्धी मानिएको युएई भने ओमानमाथि डीएलएस मेथडमा 2 रनको जित निकालेर फाइनलमा स्थान बनाएको हो। नेपाल र युएई बीचको पछिल्लो भेट आइसिसी लिग 2 को फाइनलमा भएको थियो। उक्त खेल कम प्रकाशका कारण रोकिएसँगै डीएलएस मेथडबाट नेपाल विजयी भएको थियो। पछिल्ला केही दिन यता वर्षाका कारण खेल प्रभावित भएको अवस्थामा मौसम पूर्वानुमान अनुसार सोमबार पनि वर्षाको सम्भावना रहेकाले फाइनल खेल पनि प्रभावित हुन सक्ने अनुमान गरिएको छ। सोमबार नेपाल र युएई बीचको खेल हुन नसकेको अवस्थामा खेल मंगलबार रिजर्भ डे सम्मका लागि स्थगित हुनेछ। यता मंगलबार पनि मौसम सफा नरहने पूर्वानुमान गरिए तापनि सोमबारको तुलनामा मंगलबार मौसममा केही सुधार आउनेछ। मंगलबारको खेलमा पनि खेलको नतिजा आउन नसके 2 ओभरको सुपर ओभर हुनेछ। सुपर ओभर पनि सम्भव नभएको अवस्थामा प्रतियोगिताको वरीयतामा अघि रहने टिम च्याम्पियन हुनेछ। यस्तो अवस्थामा अपराजित रहेको नेपाल प्रतियोगिताको च्याम्पियन हुनेछ भने एसिया कपमा छनौट हुनेछ। नेपाल पछिल्ला 9 खेलमा अपराजित रहेको छ। 11 खेल खेल्ने तालिका भए पनि 2 खेल भने वर्षाले अवरुद्ध भएको थियो।
भारतको लुधियाना स्थित ग्यासीपुरमा ग्यास चुहावट हुँदा 11 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 5 महिलाका साथै 2 बालबालिका समेत छन्। मृत्यु हुनेमा एकै परिवारका 5 जना छन्। ग्यास चुहावट हुँदा सुतिरहेका उनीहरूको मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। पन्जाब प्रहरीका अनुसार उक्त घटनामा अन्य केही मानिस सिकिस्त घाइते भएका छन्। प्रहरी अधिकारी अनुसार 5-6 जना बेहोस अवस्थामा रहेको र उनीहरूलाई अस्पताल भर्ना गरिएको छ। ग्यास लिक भएको स्थानमा सेल गरिएको छ। ग्यासापुरा औद्योगिक क्षेत्र नजिकको एक भवनमा रहेको दुध डेरीमा आइतबार स्थानीय समयअनुसार बिहान 7:15 बजे उक्त घटना भएको प्रहरी अधिकारीले जानकारी दिएका छन्। उक्त भवनको 300 मिटर आसपास क्षेत्रमा रहेका मानिसहरू बेहोस अवस्थामा भेटिएका छन्। कुन किसिमको ग्यास चुहावट भएकाले उक्त घटना भएको हो भन्ने अहिलेसम्म खुल्न नसकेको जनाइएको छ। अमेरिका र दक्षिण कोरियाले सम्झौता गरेपछि उत्तर कोरिया आक्रोशित बनेको छ। हालै भएको सम्झौतापछि उत्तर कोरियाले प्रतिक्रिया दिएको हो। उत्तर कोरियाली शासक किम जोङ उनकी बहिनी किम यो जोनले सम्झौता पछिको अवस्थाले झन खतरनाक मोड लिन सक्ने चेतावनी दिइन्। जोङलाई उत्तर कोरियामा प्रभावशाली नेत्री मानिन्छ। उनी देशको सर्वोच्च कमिटिकी वरिष्ठ सदस्य हुन्। उत्तर कोरियाका मिडियाका अनुसार यो जोङले अब परमाणु क्षमता बढाएर मजबुत बनाउने बताइन्। उत्तर कोरियाको परमाणु खतरा रोक्न अमेरिकाले दक्षिण कोरियामा परमाणु हतियार तैनात गर्ने सम्झौता भएको छ भने सोलुको परमाणु कार्यक्रममा अमेरिकाले सहयोग गर्नेछ। छिमेकी देश दक्षिण कोरियामा अमेरिका घुस्ने भएपछि उत्तर कोरियाले आपत्ति जनाएको छ। यसै हप्ता अमेरिकी राष्ट्रपति जो बाइडेन र दक्षिण कोरियाका राष्ट्रपति युन सुक योत्से बीच भएको सम्झौतालाई वासिङटन घोषणा नामाकरण गरिएको छ। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई निरन्तर जोडिरहनेछौँ न्युज इनसाइटमा।